सामाजिक सञ्जाल बन्दले केही फरक नपर्ने चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश डिसीको दावी। राष्ट्रियताभन्दा माथि केही हुँदैन, सामाजिक सञ्जाल बन्दै गर्नुपर्छ।
सामाजिक सञ्जाल नभएर केही पनि हुँदैन र अभिव्यक्ति स्वतन्त्रता हुँदैन। अभिव्यक्ति स्वतन्त्रता भइरहेछ त, सामाजिक सञ्जालमै जानुपर्छ भन्ने छ। अभिव्यक्ति स्वतन्त्रतासँग जोड्नै मिल्दैन। राष्ट्रको हितमा कुनै पनि स्वतन्त्रताको मतलब हुँदैन। सोफामा सुतेर आफूलाई लागेका मनका वितृष्णाहरूलाई नेगेटिभ हालेर अरूमाथि इग्नाइट गर्न चाहिँ यो चाहिँ बन्द भयो। यदि त्यो तपाईँको व्यक्तिगत स्वतन्त्रता हो भने, त्यो चाहिँ अभिव्यक्तिको स्वतन्त्रता हो भने त्यो चाहिँ बन्द भयो र त्यस्ता अभिव्यक्ति स्वतन्त्रता बन्दै भए पनि हुन्छ। तपाईँको अभिव्यक्ति स्वतन्त्रता कहाँ कहाँ रोकिएको छ? तपाईँले यो खिच्न पाउनु भएको छैन, पाउनु भएको छ त। तपाईँले अहिले प्रश्न सोध्न पाउनु भएको छैन, पाउनु भएको छ त। कहाँ रोकियो?
होइन, दिनेश डिसी त एमाले निकट हो, त्यही भएर सपोर्ट गर्यो भन्ने पनि आरोप आउला नि फेरि।
त्यो होइन, म एमाले होइन, त्यहाँ तपाईँको जुन राजनीतिक विचारका मान्छे भए पनि राष्ट्रको हितका विषयमा, राष्ट्रको स्वाधीनताका विषयमा, स्वाभिमानका विषयमा जुनसुकै मान्छेले, तपाईँले मेरो अहिलेसम्मको ट्र्याक रेकर्ड यो प्रश्नले गर्दा तपाईँले हेर्नुभएको छैन भन्ने मलाई लाग्यो। म कुनै पनि जाति, धर्म, संस्कृति, राजनीतिक विचारभन्दा माथि काम गर्छु। हो, म एमालेको प्रतिबद्ध क्याडर चाहिँ हो। अहिले मैले रिजाइन गरेर आएको छु किनभने त्यो त्यस्तै ठाउँको पोस्ट हो र म त्यो एमालेको क्याडर भएकोमा गर्व पनि गर्छु।
सर हजुर नमस्कार, वृक्षारोपण गर्न आउनुभयो।
नमस्ते। हजुर, आज चलचित्र कलाकार सङ्घको स्थापना दिवस भएको हुनाले गर्ने भनेर भन्नुभएको रहेछ, आएँ।
चलचित्र कलाकार सङ्घको स्थापना दिवस भइरहँदा चलचित्रकर्मी नै चाहिँ फेरि जुदाजुदमा लागिरहेछन् नि, यतिखेर कसरी हेर्नु भएको छ?
होइन, जुन अब आफ्नो विचार राख्न पाइन्छ, असन्तुष्टि पनि व्यक्त गर्न पाइन्छ। नियमभन्दा बाहिर गयो भने कानुन छ, न्याय छ, पुलिस छ, सम्पूर्ण कुरा छ, त्यसले हेर्छ, नहेरे आफै मिल्छ, त्यस्तो भइ नै रहन्छ। यो रेगुलर प्रोसेस हो।
चलचित्रको वृद्धि र विकासमा नेपालका दिग्गज भनेका कलाकार नै त्यसरी जुझ्नु अथवा निर्देशकहरू नै जुझ्नु त अलिक नराम्रो हो नि होइन?
होइन, त्यसलाई नराम्रो पनि लिनु हुँदैन, त्यसले गर्दा राम्रो हुँदै जाने हो।
जस्तो कि पछिल्लो समय सरकारले सामाजिक सञ्जाल बन्द गरेको छ, यसमा हजुरहरूले कसरी हेर्नु भएको छ?
यो मेरो व्यक्तिगत विचार हो, चलचित्र विकास बोर्डको अध्यक्षको विचार होइन है। यो देशको नियम मान्दिनँ भन्ने जो आए पनि तिनीलाई बन्द गर्नुपर्छ। राष्ट्रियताको सवालमा यदि कसैले आफ्नो दम्भ प्रकट गरेर राष्ट्रलाई हेप्छ भने म इलामबाट आएको, इलाममा गएर खेती गरेर कोदो भात खान तयार छु। सामाजिक सञ्जाल नभएर केही पनि हुँदैन र अभिव्यक्ति स्वतन्त्रता हुँदैन। अभिव्यक्ति स्वतन्त्रता भइरहेछ त, सामाजिक सञ्जालमै जानुपर्छ भन्ने छ। जाउँ न अहिले रत्नपार्क जाउँ, विरोध गरौँ, रानी पोखरी जाउँ, पत्रकार सम्मेलन गरौँ, पत्रकारलाई बोलाउँ। खालि त्यो घरमा बसेर अल्छे सामाजिक स्वतन्त्रता हो यो। च्याट्टा गरिदिने, हालिदिने, मैले हालेको थिएँ नि हेरिस् भन्ने कसले हेर्ने? नेपालभरिमा 50 लाखभन्दा बढी एक्टिभ युजर्स होला नि, 50 लाखको स्ट्याटस हेरेर साध्य हुन्छ? ती भनेका बेग्लै कुराहरू। त्यसकारण त्यसलाई अभिव्यक्ति स्वतन्त्रतासँग जोड्नै मिल्दैन। राष्ट्रको हितमा कुनै पनि स्वतन्त्रताको मतलब हुँदैन। जब राष्ट्रलाई तेरो देशको नियम मान्दैन भनेर कसैले भन्छ भने अनि तपाईँ त्यहाँ बस्नुहुन्छ अनि आफै फेरि स्वतन्त्र नागरिक विश्व ह्युमन राइटका कुरा गर्ने मानिसहरू, मैले तपाईँलाई भने होइन, त्यो खालको चिजहरू देखिन्छ। त्यसकारणले राष्ट्रियताको सवाल आइसकेपछि कुनै पनि राजनीतिक विचार, क्षेत्र, जाति, धर्मभन्दा माथि उठ्न पर्छ र त्यसमा सामाजिक सञ्जाल चलाउन नपाउँदा तपाईँको अभिव्यक्ति स्वतन्त्रता कहाँ कहाँ रोकिएको छ? तपाईँले यो खिच्न पाउनु भएको छैन, पाउनु भएको छ त। तपाईँले अहिले प्रश्न सोध्न पाउनु भएको छैन, पाउनु भएको छ त। कहाँ रोकियो? लेख्नुहोस्, जानुहोस्, प्रेस कन्फरेन्स गर्नुहोस्, बोलाउनुहोस् मान्छे, जाउँ, झन्डा लिएर जाउँ, रानी पोखरीमा जाउँ, रत्न पार्कमा जाउँ, गरौँ न त। त्यो स्वतन्त्रता भनेको बोल्न नपाउने त बोल्नै पाउँदैन भनेर मुखमा त राखेको छैन नि। के चाहिँ गर्न पाइँदैन भने सोफामा सुतेर आफूलाई लागेका मनका वितृष्णाहरूलाई नेगेटिभ हालेर अरूमाथि इग्नाइट गर्न चाहिँ यो चाहिँ बन्द भयो। यदि त्यो तपाईँको व्यक्तिगत स्वतन्त्रता हो भने, त्यो चाहिँ अभिव्यक्तिको स्वतन्त्रता हो भने त्यो चाहिँ बन्द भयो र त्यस्ता अभिव्यक्ति स्वतन्त्रता बन्दै भए पनि हुन्छ।
जस्तो यो त दिनेश डिसीको प्रतिक्रिया भयो, चलचित्र विकास बोर्डको तर्फबाट चाहिँ प्रतिक्रिया के रहन्छ? चलचित्रको वृद्धि विकासमा यसले केही असर गर्छ भन्ने लाग्छ कि सर, के छ?
होइन, केहीले असर गर्छ, हरेकले असर गर्छ नि। अहिले हाम्रो देश ट्रान्जिसनल फेजमा छ। कुनै बेला अमेरिका थियो, कुनै बेला अस्ट्रेलिया थियो, कुनै बेला जापान थियो, कुनै बेला चाइना थियो, होइन, 80औँ वर्षको वर्षगाँठ मनाइरहेको थियो। भनेपछि हरेक देश एउटा फेजबाट अर्को फेजमा जाँदा ट्रान्जिसनल फेज हुन्छ र त्यो फेजका मानिसहरूले दुःख भोग्न पर्छ। र हामी त्यो दुःखको कुरा भनौँ अथवा खुसीका कुरा भनौँ कि त्यो दुःख भोग्ने उमेरको समूहमा हामी छौँ र हामीले भोगिरहेका छौँ। ट्रान्जिसनल फेजमा कोही न कोही त बस्नै पर्थ्यो, हामी बस्यौँ, हामीभन्दा पछिका पुस्ताले त्यो चिजहरू लिन्छन्। अब ती नियमन गर्न लिएर आउनका लागि अब चाहिँ नल्याएर सबै छोड्ने हो भने त अनि उसले जे भन्यो त्यही मान्न पर्ने अवस्था रहन्छ, त्यो चाहिँ हुँदैन।
जस्तो कि यो तपाईँले यो अभिव्यक्ति दिइरहँदाखेरि होइन, दिनेश डिसी त एमाले निकट हो, त्यही भएर सपोर्ट गर्यो भन्ने पनि आरोप आउला नि फेरि।
त्यो होइन, म एमाले होइन, त्यहाँ तपाईँको जुन राजनीतिक विचारका मान्छे भए पनि राष्ट्रको हितका विषयमा, राष्ट्रको स्वाधीनताका विषयमा, स्वाभिमानका विषयमा जुनसुकै मान्छेले, तपाईँले मेरो अहिलेसम्मको ट्र्याक रेकर्ड यो प्रश्नले गर्दा तपाईँले हेर्नुभएको छैन भन्ने मलाई लाग्यो। म कुनै पनि जाति, धर्म, संस्कृति, राजनीतिक विचारभन्दा माथि काम गर्छु। हो, म एमालेको प्रतिबद्ध क्याडर चाहिँ हो। अहिले मैले रिजाइन गरेर आएको छु किनभने त्यो त्यस्तै ठाउँको पोस्ट हो र म त्यो एमालेको क्याडर भएकोमा गर्व पनि गर्छु र भोलि यो पोस्ट सकिसकेपछि फेरि म त्यहीँ जोइन गर्ने हो।
हस् हस्, धन्यवाद सर। हस्,
जस्तो एउटा अन्त्यमा जस्तो यो नेपाल के अरे चलचित्र बोर्डले अलिकति यो चलचित्रहरूमा सेन्सर बढी गरे हो कि अलिकति रोकटोक बढी गरे हो कि भन्ने आरोप पनि आइरहन्छ बेला बेलामा, यसलाई कसरी लिनुभएको?
चलचित्र विकास बोर्डले सेन्सर गर्ने होइन, सेन्सरको सिफारिस मात्रै गर्ने हो। Thank you.
वृक्षारोपण गर्न आउनुभयो।
हो, हाम्रो कलाकार सङ्घको 37औँ जन्मोत्सवको उपलक्ष्यमा चाहिँ हाम्रो चाहिँ संयोजक हाम्रो निर्देशकज्यू, मेरो गुरुमध्येको एक रविन्द्र खड्काज्यूले चाहिँ यो चाहिँ जन्मोत्सवमा वृक्षारोपण रोपौँ र वातावरणलाई चाहिँ अझ चाहिँ हराभरा बनाउँ, हाम्रो सन्ततिहरूको लागि केही गरौँ भन्ने उद्देश्यले यो प्रोग्राम राख्नुभएको रहेछ। हाम्रो प्रमुख अतिथिज्यू चाहिँ हाम्रो स्टुडियो साहब हुनुहुन्थ्यो, विकास बोर्डका आदरणीय अध्यक्ष गुरु र उहाँ चाहिँ दिनेश डिसीज्यू हुनुहुन्थ्यो। धेरै अब कलाकार सङ्घले आयोजना गरेको भएर अब अध्यक्षज्यू नहुने कुरै भएन, धेरै कलाकारज्यूहरू, पत्रकारज्यूहरू सबै हुनुहुन्थ्यो। यसरी चाहिँ हामीले अगाडि बढौँ, हजुरहरूको शुभकामना आशीर्वाद पाइरहौँ कि हामी सबैजना यसरी राम्रो कर्ममा अगाडि बढ्न सकौँ सधैँ।
जस्तो कि यो स्थापना भएपछि पनि चलचित्र कलाकार कर्मीहरूले चाहिँ विभिन्न आरोह अवरोह विभिन्न व्यवस्थाहरू खेप्नु पर्यो, यसलाई चाहिँ कसरी सम्झिन चाहनुहुन्छ?
अच्छा, ए त्यो त मलाई डिटेलमा थाहा छैन। अब यो काम गर्ने मान्छेहरूलाई त यस्तो भइहाल्छ नि, अलिकति आरो अब्रो होइन, त्यस्तो भइहाल्छ। काम नगर्ने हो भने बेग्लै कुरो हो, काम गर्ने मान्छेहरूलाई त त्यस्तो भइहाल्छ। तर मलाई त्यस्तो डिटेलमा त्यति थाहा छैन हजुर।
जस्तो कि पछिल्लो समय चलचित्र कर्मीहरू नै एक आपसमा जुधेर बस्छन् भन्ने सामाजिक सञ्जालहरूमा तछाड मछाड गर्छन्, जुन कुरा तपाईँले पनि देख्नुभयो होला, कसरी लिनुहुन्छ यसलाई चाहिँ?
ए ए ए ए यो एउटा मन्थन हो। यो अब राम्रो कुरोको लागि त जसरी हामीले नुहाउने घिउ निकाल्नुको लागि त दही मथ्नु पऱ्यो नि, एउटा राम्रो कुरोको लागि हो। यसलाई हजुरले के शब्द भन्नुभयो? तछाड मछाड। तछाड मछाड होइन, यो राम्रो कुरो कसरी निकाल्ने भनेर मन्थन गरिएको, यसलाई यसरी बुझौँ, तछाड मछाड होइन। केही पर्दाखेरि हामी सबै कलाकारहरू, हामी सबै नेपालीहरू एक हुन्छौँ, जसको उदाहरण हाम्रो कोही बिरामी हुँदाखेरि उपस्थित हुने, कोही सेलिब्रेटी चाहिँ बाहिर देशबाट केही प्रोग्राममा चाहिँ कम्पिटिसनमा चाहिँ भोट दिनेदेखि लिएर होइन, यो मन्थन हो। यसलाई चाहिँ तछाड मछाड को रूपमा होइन, मन्थनको रूपमा।
हजुर त एउटा अग्रज कलाकार पनि हुनुहुन्छ होइन?
होइन, उमेरमा मात्रै हो, धेरै पछाडि हजुर, धेरै सिक्यो, दारी फुलिया तालु खुलिया मात्रै हो, धेरै कुरो थाहा छैन मलाई अहिले मात्रै पढेको।
जस्तो कि यो जे भइरहेछ अहिले सामाजिक सञ्जालमा निर्देशकहरू नै एक आपसमा भिड्ने कुरा गरिरहेछन्, भिडिरहेछन् होइन? नयाँ आउने नयाँ पुस्तालाई त यसले त हतोत्साहित गर्छ कि भन्ने छ नि।
होइन, यसलाई भिडन्तको रूपमा नलिउँ, यसलाई मन्थन, मैले अघि निवेदन गरेँ नि, एउटा राम्रो निचोड निकाल्नुको लागि मन्थन गरिएको यसरी बुझौँ। हामीले जुन सामाजिक सञ्जालमा त्यस्तो तछाड मछाड देखे पनि त्यसलाई चाहिँ सकारात्मक रूपले नै लिउँ, राम्रो चिजको लागि गरेको नै सम्झौँ। हजुर
पछिल्लो समय कलाकार कर्मीहरू विशेषतः सामाजिक सञ्जाललाई लिएर धेरै उनीहरूको वृद्धि विकास भएको पाइन्छ।
अच्छा,
तपाईँको ब्याकग्राउन्ड पनि टेलिश्रृङ्खला होइन, तपाईँहरूले आफ्ना सामग्रीहरू चाहिँ सामाजिक सञ्जालमा राख्ने गर्नुहुन्थ्यो, तर सरकारले भर्खरै मात्र ती सामाजिक सञ्जालहरूमाथि प्रतिबन्ध लगाएको छ।
हो, सही हो हो। ए
यसले हजुरहरू जस्ता कलाकार अथवा भर्खरै आउँदै गरेका कलाकारहरूमा कस्तो असर पार्छ नि?
यसलाई प्रतिबन्ध भन्दा पनि एउटा सकारात्मक चिजहरू जाओस्, जुन चिजले चाहिँ त्यो फेसबुक यो सामाजिक सञ्जाल हेर्ने मान्छेलाई प्रेरणा मिलोस् भन्ने हिसाब किताबले गरिएको हो। तर एक दुईवटा चाहिँ अलिकति कुरै नबुझिकन, जस्तो चाहिँ कुरै नबुझिकन मान्छे जिउँदैछ हार्दिक श्रद्धाञ्जली भनिदिने, त्यस्तो अतिरञ्जित भएर त्यसको लागि चाहिँ त्यसलाई छिमल्नको लागि गरेको, यसलाई पनि सकारात्मक रूपले नै लिउँ न, होइन?
भन्नाले त्यसलाई त सकारात्मक रूपमा लिउँ कि जस्तो तपाईँहरू जस्ता कलाकारहरूलाई त समस्या पर्छ नि त।
ए
हेर्नुहोस् त तपाईँहरू
ए पर्दैन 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 हजुर। म त कलाकार बन्न कोसिस गरिरहेको मान्छे हो। राम्रो कलाकारहरूलाई, जस्तो यो सामाजिक सञ्जाल आउनुभन्दा अगाडि कलाकार थिएन नि त, थिए नि होइन, कुनै कुनै एउटा वे निस्किहाल्छ हजुर। यो अब पुरै बन्द पनि गरेको छैन, अब बिस्तारै निक्लिँदैछ। यसलाई हामी त्यति हतोत्साही नगरौँ, यो पनि एउटा जीवनको पाटो हो हजुर। जीवनमा होइन हजुर, मोडहरू विभिन्न आउँछ नि, कहिले दिन कहिले रात, कहिले झरी, कहिले वर्षा, कहिले बाढी, कहिले भूकम्प भने जस्तो यो पनि एउटा जीवनको क्षण हो, यसमा पनि भोलि सुधार आइहाल्छ। हजुर।
भन्नाले यो बन्द हुँदाखेरि खास कलाकारहरूलाई केही फरक पर्दैन?
होइन, केही न केही फरक त पर्छ, तर अब कलाकार मरि नै हाल्ने, अब आकाशै खस्यो जमिन नै भास्यो यस्तो हुँदैन, कुनै न कुनै वे निस्किहाल्छ। यो पनि अब यो दर्ता प्रक्रिया पनि अब त्यो बन्द हुन लाग्यो भनेर विदेशमा भएको उनीहरूले पनि सासो लिएर अब दर्ता गर्ने यस्तो प्रक्रिया सुनिरहेछ होइन, त्यो भइहाल्छ, राम्रो हुन्छ केही समयमा।
यसो भन्छन् सरकारले चाहिँ आफ्ना विरोधका आवाजहरू चाहिँ थुनाउनका लागि चाहिँ यो बन्द गर्न लाग्यो, जबकि कानुन नै बनेको छैन, कानुन नबन्दै निर्देशिका र कार्यविधि ल्याएर चाहिँ योलाई चाहिँ बन्द गरियो भनेर चाहिँ विभिन्न आलोचनाहरू भइरहेछन् नि।
हजुर हजुर, हुनसक्ला, म त धेरै नबुझ्ने मान्छे, मैले अघि पनि निवेदन गरेँ, यहाँभित्र क्यामेराभित्र गयो कि गएन, म दारी फुलेको मात्रै हो, तालु खुइलेको मात्रै हो, धेरै कुरो थाहा छैन। आधा गाग्रो पानी भन्छन् नि, आधा गाग्रो पानी हानिकारक हुन्छ अरे। त्यो आधा गाग्रो पानी लिएर हिँड्दाखेरि मान्छे त्यो गाग्रो पानी छचल्किएर लड्न खोज्छ अरे, त्यस्तै हो। मलाई धेरै कुरो थाहा छैन, जे होस् मैले चाहिँ सकारात्मक रूपमै लिएको छु। यो जे जति भइरहेछ राम्रो हुनुको लागि नै भइरहेछ भन्ने त्यस्तो सोचमा छु सर।
अब युट्युबमा फेसबुकमा मेरी बासे हेर्नेले टिभीमा मात्रै हेर्नुपर्ने अवस्था छ अहिले, अब कहाँ हेर्ने?
होइन, हुँदैन, मैले अघि निवेदन गरेँ नि, एक दुई दिन होला फेरि खुलिहाल्छ नि हजुर, फेरि खुलिहाल्छ नि। जसले यो युट्युब खोल्नुभयो, जसले यो टिकटक भाइबरहरू जे जे खोल्नुभयो, उहाँहरूलाई पनि त अप्ठ्यारो पर्छ नि यसलाई चाहिँ नचल्दाखेरि, होइन हजुर? सबै
हजुरहरूका श्रृङ्खला रेगुलर नै गइरहन्छन्।
अहिलेसम्मलाई गइरहेछ। अस्ति मङ्गलबार अपलोड भयो, हाम्रो 925 भाग आइसकेको छ, हजुरहरू मार्फत नै आइरहेछ। हामी निरन्तर अगाडि बढ्ने कोसिसमा छौँ। हजुरहरूले त्यो मेरी भाषा अब पहिला माग्ने बुढा धुर्मुस हुँदाखेरि जति रोचक छ अहिले छैन भनेर भनिरहनु भएको छ। अब राजु मास्टर आउनु भएको छ अहिले नयाँ निर्देशकमा, उहाँले कोसिस गरिरहनु भएको छ। मात्र केवल हजुरहरूको साथ भयो भने हामी निश्चय नै केही बन्न सक्छौँ।
हस्, धन्यवाद। हस्।
हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद।